नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने आज काठमाडौँ महानगरपालिका क्षेत्रभित्र के के भए यो प्रसङ्ग राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाका निवर्तमान प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञवालीलाई विदाई गरिएको छ। महानगरबाट सरुवा भई जानुभएका निवर्तमान प्रमुख प्रशासकीय अधिकृत ज्ञवालीलाई बुधबार राष्ट्रिय सभागृहमा एक कार्यक्रमको आयोजना गरी विदाई गरिएको हो। विदाई कार्यक्रममा महानगरका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलले निवर्तमान प्रमुख प्रशासकीय अधिकृत ज्ञवालीलाई महानगर सेवा सम्मान र बुद्ध मूर्ति प्रदान गर्नुभएको थियो। कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्य, सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेत, वडा अध्यक्ष हिरालाल तण्डुकार सहित महानगरका कर्मचारीहरूको सहभागिता रहेको थियो। विदाई कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरपालिकाका प्रमुख शाक्यले प्रमुख प्रशासकीय अधिकृतहरू परिवर्तन भइरहने हुँदा निर्णय कार्यान्वयनमा केही असहज हुने बताउनुभयो। समय समयमा कर्मचारी परिवर्तन हुने हुँदा नयाँ कर्मचारीलाई विषय बुझाउन समय लाग्ने र यसले निर्णय कार्यान्वयनमा ढिलाइ हुने उहाँको भनाइ थियो। प्रमुख प्रशासकीय अधिकृतका रूपमा जो आए पनि संस्थागत मूल्य मान्यतामा रही सहजीकरण र समन्वय गर्दै कार्य अघि बढाउने उहाँले बताउनुभयो।
काम गर्ने दौरानमा मलाई लाग्छ यो अन्तिम होला कि भन्ने पनि लाग्छ। प्रमुख प्रशासकीय अधिकृत सुरुको प्रमुख प्रशासकीय अधिकृत म यहाँ आउँदाखेरि पौडेल थिएँ। अहिले म यहाँबाट यो अहिलेको कार्यकाल सकिँदा पनि पौडेलजीबाटै बिदा हुने हो कि जस्तो पनि लाग्छ। त्यस कारण त्यो बिचमा अब सरकारले तलमाथि नगर्ला कि, सरकारले फेरि पनि आठौँ भनेर पठाइदिने, नौौँ भनेर पठाइदिने, त्यस्तो नगर्ला कि भन्ने कि मेरो मनमा लागेको छ। त्यो पठाइदियो भने पनि मेरो केही आपत्ति पनि छैन। सरकारको निर्णय हामी जोसुकै आएर पनि मिलेर गर्ने हो, जो आयो उहीसँग टिम बनाएर अगाडि बढ्ने हो, सहकार्य गरेर जाने हो। व्यक्तिगत धारणा बनाएर ठिक या बेठिक होइन, यो कसले पठायो, किन पठायो, कसको मान्छे भनेर हेर्न थाल्यो भने त्यो काम हुन सक्दैन।
महानगरले गर्नुपर्ने कामको विषयमा चर्चा गर्नुहुँदै प्रमुख शाक्यले राजनीतिक नेतृत्वले लिएको नीति तथा कार्यक्रमको कार्यान्वयनमा प्रशासनिक नेतृत्व सदैव तत्पर रहनुपर्ने बताउनुभयो। जनप्रतिनिधिले नीति बनाउने र त्यसको कार्यान्वयन कर्मचारीले गर्ने भएकाले दुई पक्षबीच समन्वयात्मक ढङ्गले अघि बढ्नुपर्ने उहाँको भनाइ थियो।
जति उपलब्धि हासिल गरिसक्नु पर्ने थियो त्यति हासिल गर्न नसकेको हो कि जस्तो मलाई लाग्छ। त्यसको लागि नीति बनाउने काम हाम्रो हो, तर कर्मचारी साथीहरूले कार्यान्वयन गर्दैन भने त्यो नीति राम्रो भएर मात्र हुँदैन। सधैँ सबैले भन्ने गर्छन्, हाम्रो नीति हेरेर कार्यक्रम हेरेर अन्य नगरपालिकाले त्यही अनुसार नीति बनाउँछन्, उनीहरू कार्यान्वयन गर्न सफल हुन्छन्। अनि सबैभन्दा योग्य सक्षम रहेको महानगरपालिका चाहिँ त्यो कार्यान्वयन गर्न अलिक गाह्रो गाह्रो हुने किन हो थाहा छैन। त्यसकारण म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु, कार्यान्वयनको पाटो परिणाम ल्याउन सकेन, रिजल्ट ल्याउन सकेन भने काम गरेको अर्थ छैन। काम त गर्यो, दिनभर बिहानदेखि बेलुकासम्म काम त गरेको छ, तर रिजल्ट देखाउन सकेन भने सन्तुष्ट हुने ठाउँ रहँदैन। सबैले खोज्ने रिजल्टै हो।
कार्यक्रममा महानगरका प्रमुख प्रशासकीय अधिकृत पौडेलले महानगरको लक्ष्य पूरा गर्न थोरै समयमा धेरै काम गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै राजनीतिक नेतृत्वको निर्णयलाई पालना गर्दै कर्मचारी प्रशासनबीच समन्वय गरेर अघि बढ्ने बताउनुभयो। महानगरको वार्षिक लक्ष्य र कार्यक्रम कार्यान्वयनलाई तीव्र बनाएर जनप्रतिनिधिले जनतासँग गरेका बाचा पूरा गराउन प्रशासनिक नेतृत्वलाई समन्वयकारी बनाउने उहाँको भनाइ थियो।
अब चुनाव पनि आउन सक्ने कुराहरू पनि गरिएको छ, विविध कुराहरू छन्, जे छ त्यसैमा समाधान खोज्नुपर्छ, अप्ठ्यारोका बिचमै समाधान खोज्नुपर्छ। राम्रै राम्रो मात्रै मान्छे खोजेर पनि पाइँदैन र असलै असल मान्छे खोजेर पनि पाइँदैन। हामी सबैको सामूहिक भावनाबाट चल्ने हो। त्यसैले महानगरलाई आगामी दिनमा सफलता प्राप्त गर्नका लागि मेरो प्रतिबद्धता रहनेछ। सबै साथीहरूको, मेरा सहकर्मी प्रिय मित्रहरूको सहयोग सद्भाव रहनेछ र आदरणीय मेयर साहबको हाम्रो नेतृत्वमा राजनीतिक नेतृत्वमा र मेरो प्रशासनिक नेतृत्वमा सबैसँग सहकार्य गरेर समन्वय गरेर हामी अगाडि बढ्नेछौँ।
कार्यक्रममा निवर्तमान प्रमुख प्रशासकीय अधिकृत ज्ञवालीले महानगरपालिकामा आफूले गरेका कामहरूबारे चर्चा गर्नुहुँदै यहाँ रहेर सेवा गर्दा स्थानीय सेवा, सहरी विकास र व्यवस्थापनका विषयमा धेरै सिक्न सक्ने बताउनुभयो।
एकदमै खुसी छु यहाँ काम गर्न पाउँदा, यहाँहरूसँग नजिक रहेर विभिन्न विषयमा चाहिँ चुनौतीहरूका सामना गर्दै अगाडि बढ्न पाउँदा धेरै कुरा सिक्ने बुझ्ने अवसर प्राप्त भयो। कर्तव्य पनि हो काम गर्नु, किनभने हामी कर्मचारी हो, यो पेसामा हामी आएका छौँ, यही हिसाबले हामीहरू अगाडि बढ्दैछौँ।
कार्यक्रममा कर्मचारीहरूका तर्फबाट महानगरका निर्देशकहरू महेश काफ्ले र बसन्त आचार्यले ज्ञवालीका कार्यकालमा भएका कामका बारेमा चर्चा गर्नुभएको थियो। कर्मचारीको वृत्ति विकास तथा क्षमता विकास र महानगरको संस्थागत सुधारका लागि ज्ञवालीले गर्नुभएको व्यक्तिगत र संस्थागत दुवै प्रकारका प्रयत्न प्रशंसनीय रहेको उहाँहरूको भनाइ थियो।
हामी जति बेला समायोजनको लागि, ऐनको लागि र सङ्गठन संरचनाका लागि हामी तडपिरहेका थियौँ, त्यो मामलामा उहाँले आफ्नो तर्फबाट खेल्नुभएको भूमिका हाम्रा लागि प्रशंसायोग्य, स्वागतयोग्य र हाम्रा सधैँ सधैँ हृदयमा बस्ने गरी काम भएका थिए। उहाँको आफ्नो भूमिका यथेष्ट रूपमा उहाँले पुरा गर्नुभएको थियो। त्यो हाम्रा लागि स्वर्ण अक्षरले लेखिनेछ। हाम्रो प्रशासनिक क्षेत्रमा उहाँले गर्नुभएको योगदान हामीले कुनै पनि अवस्थामा बिर्सन सक्ने छैन।
उहाँको कार्यकालमा कर्मचारीको वृत्ति विकासको सन्दर्भमा धेरै महत्त्वपूर्ण फड्को मार्ने काम भएको छ। किन लामो समयदेखि स्थानीय तहले समायोजन गर्ने अधिकार सङ्घीय कानुनले दिए पनि यहाँ समायोजन हुन सकिरहेको थिएन। हुन त त्यो समायोजनको निर्णय नगरसभाबाट भएको हो, तर नगरसभाको सदस्य सचिव पनि यहाँको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, कार्यपालिकाको सचिव पनि प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्थ्यो। भनेदेखि जनप्रतिनिधिसँग कोअर्डिनेसन गर्ने र प्रशासनिक नेतृत्वकर्ताको हिसाबले सहकार्य गरेर त्यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने विषयमा उहाँको भूमिका अत्यन्तै समन्वयात्मक, सहजीकरण गर्ने र प्रमुख, उपप्रमुख लगायतका सम्पूर्ण जनप्रतिनिधिहरूसँग पनि यो विषयमा घनीभूत छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने विषयमा उहाँले जुन पहल कदमी गर्नुभयो, नेतृत्व लिनुभयो, त्यस मानेमा उहाँ यो समायोजन ऐन 2077 जारी गर्ने विशेष अधिवेशनै आह्वान गरेर, विशेष नियमित अधिवेशन पनि होइन, विशेष अधिवेशन, नगरसभाको विशेष अधिवेशनै आह्वान गरेर समायोजन ऐन जारी गर्ने।
यसैगरी कर्मचारी सङ्घ सङ्गठनका तर्फबाट स्थानीय तह कर्मचारी सङ्घ महानगर इकाइका अध्यक्ष शम्भु बराल तथा स्थानीय तह कर्मचारी युनियन महानगर इकाइका अध्यक्ष शिवजी भट्टराईले प्रमुख प्रशासकीय अधिकृत ज्ञवालीको कार्यकालमा कर्मचारी समायोजन गरेर पेसागत हितका लागि महत्त्वपूर्ण काम गरेको धारणा राख्नुभयो।
धेरैका टाउकामा स्याउका दाना खसे होलान्, तर गुरुत्वाकर्षणको शक्ति तिनी न्युटनले पत्ता लगाए। धेरै मान्छेले बोतलमा जगमा पानी उमाले होलान्, तर बाष्प शक्ति तिनै जेम्स वाटले पत्ता लगाए। र बाटोमा धेरै घाँसीहरूले घाँस काटेको यात्रुहरूले देखेलान्, तर तिनै भानुभक्तले लेखेको कालजयी रामायण आजसम्म जीवित छ। तसर्थ यो सङ्गीन घडीमा महत्त्वपूर्ण काम जसले गर्छ त्यसको नाम युग युग रहन्छ। मैले त्यतिखेर भनेको थिएँ। आज महानगरपालिकाको इतिहासमा झन्डै 2000 कर्मचारी र तिनका परिवारको सवालमा भानुभक्तको नाम दर्ज गर्न सफल हुनुभएको छ। म जोरदार तालीका साथ फेरि एकचोटि उहाँलाई सम्मान गर्न अनुरोध गर्न चाहन्छु।
एउटा चाहिँ निजामती, सङ्घीय निजामती र अरू कर्मचारीको चाहिँ जुन समायोजन सम्बन्धमा एउटा चाहिँ ऐन जारी भयो, जसले चाहिँ समग्र निजामती कर्मचारीहरूलाई चाहिँ उहाँहरूको हक र हितमा मात्र बोलेको, तर यो चाहिँ देशको चाहिँ झन्डै 753 स्थानीय तहमा रहेका झन्डै 27,000, त्यसमध्ये 9,000 भन्दा बढी स्थायी कर्मचारीहरूको सवालमा कुनै कुराहरू नउठाएका कारण र त्यसकै तडपनमा पीडामा चाहिँ यो काठमाडौँ महानगरपालिकामा रहेका कर्मचारीहरू समेत परेर लामो समयदेखि एउटा खाडलको रूपमा रहेको, सबै साथीहरूलाई चाहिँ काम गर्ने जागरण नभएको, उत्साह मरेको जस्तो अवस्थामा धेरै प्रशासकीय प्रमुखहरू आउनुभयो, धेरैको आग्रह अनुरोधहरू भयो, तर केही आदरणीय त्यसमा चाहिँ एउटा प्रशासकको भूमिका जसरी एउटा बहादुरीका साथ गर्ने कुरामा चाहिँ सुरुका केही दिनहरूमा पनि शुभारम्भ भए सबै किसिमबाट चाहिँ एउटा चाहिँ प्रशासनिक भूमिका जुन चाहिँ विभिन्न त्यो बेलामा चाहिँ विभिन्न निकाय संवैधानिक निकायहरूमा उजुरी जान सक्ने आदि इत्यादि हुँदा पनि त्यसको चाहिँ जसैसुकै किसिमले चाहिँ म्यानेजमेन्ट म मिलाउँछु भनेर जुन महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
नेपाल सरकारका सहसचिव ज्ञवाली विक्रम सम्वत 2076 पुस 18 गते महानगरको प्रमुख प्रशासकीय अधिकृत पदमा बहाली हुनुभएको थियो। विक्रम सम्वत 2078 पुस 7 गतेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको निर्णयबाट सहसचिव ज्ञवाली सरुवा हुनुभएको हो। सोही दिनको निर्णयबाट सहसचिव पौडेल महानगरको प्रमुख प्रशासकीय अधिकृत पदमा बहाली हुनुभएको छ। हाल सहसचिव ज्ञवाली संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पदस्थापन हुनुभएको छ। 2074 जेठ 17 गते जनप्रतिनिधिले पद बहाली गरेपछि महानगरमा प्रमुख प्रशासकीय अधिकृतका रूपमा काम गरेर सरुवा भई जानेमा ज्ञवाली छैटौं हुनुहुन्छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण हरेक दिन बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।